कसैले सोध्यो, प्रेम के हो? मैले मुस्कुराउँदै भने, कहिल्यै एक हुन नसक्ने दुई मनहरूको जिद्दीपन। फेसबुकमा चिनेको मैले उसलाई सुरु सुरुमा ठिक्क सिधा कुराहरू मात्र गर्थे। पछि मैले बिस्तारै बिस्तारै जिस्काउन थालिसकेको थिएँ। त्यति बेला भने ऊ पनि जिस्किन खोज्थे, तर सक्दैनथे। ऊ असाध्यै सोझी थिए। केही रमाइला स्ट्याटस लेख्ने भएर होला मेरा फलोअर पनि धेरै थिए। तिनैमध्ये एउटा थिए सबिना। उसको निम्ति च्याटमा कुरा गर्ने म एउटा मात्र थिएँ सायद। हर बखत ऊ मलाई म्यासेज गरिरहेकी हुन्थे। मेरा भने त्यस्ता केटी साथीहरू धेरै नै थिए। म उसका कुराहरूबाट अनुमान लगाउन सक्थेँ कि ऊ पुरै मेरो प्रेममा थिए, तर मलाई भने उसको रङरूपले खासै लोभ्याएको थिएन। पापी मन न हो, एक दुईचोटि भेटघाट र हाँसी मजाक गर्न पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। एक दिन सधैँ झैँ उसले च्याटमा हेलो लेखी। मैले पनि हाई भने। खाजा खानुभयो? उसले सोधे। अँ खाएँ, तिमीले खायौ त? मैले पनि सोधेँ। खाएँ मैले पनि। उसको जवाफ थियो। के खायौ त? मैले गफ गर्ने बहाना खोजेँ। मकै र भटमास। उसको साधारण जवाफ आयो। वा, यहाँसम्म बास्ना आयो त? म जिस्किन खोजेँ। आउँदैन बास्ना सास्ना, तपाईँको सहर जस्तो बास्ना आउने पपकन होइन यो, डढेको ठेट्ना मकै हो यो त। बाख्रालाई दिँदा त खान मान्दैन, करले खानुपर्छ हजुर गाउँमा। उसले यथार्थ बताइया मसँग मजाक गरे, उसैले जानोस्। तर पनि म मजाककै मुडमा थिएँ। हजुर के गर्दै नि? फेरि उसैले सोधे। म त चिया पिउँदैछु, जवाब फर्काएँ। लौ एक्लै एक्लै, मलाई खोइ त? उसले जिस्किने प्रयास गरे। आऊ न त मेरो घरमा। म पनि जोसिएँ। नजिक भए त आउँथेँ नि। ऊ हार्न चाहिन। आए पनि के गर्नु, मेरो घरमा एउटा मात्र कप छ। म अलि पात्तिएँ। त्यसो भए म आफ्नै घरबाट ल्याउँला नि त। उसले फेरि पनि हार मान्न चाहिन, जिस्किरहे। हाम्रो घरमा त पाहुनाले भाँडाकुँडा ल्याउन मिल्दैन नि त। म अझै जोसिएँ। त्यसो भए हजुरले खाइसकेपछि म कप माझेर त्यही कपमा खान्छु नि त। उसले आँखा चिम्म गरेर हाँसेको इमोजी पठाई। अनि मैले खाइसकेर खाँदा चिया चिसो भइसक्छ नि त। मैले छड्के हाने। म फेरि तताएर खान्छु नि त। ऊ जिस्किन तम तयार थिए। हे, नभएको ग्यास सक्न पाइन्न नानो। मैले पनि आँखा झिम्क्याएँ। लौ लौ पर्बो, मैले बोलेर सकिनँ, म हजुरकै कपबाट जुठो चिया पिउँला। उसले अन्तत हार मान्दै बोली। मैले मुसुक्क मुस्कुराएको इमोजी पठाएँ। हामी दुवैजना केही बेर मौन रह्यौँ। साँच्चै एउटै कपबाट चिया पिउन कहिले आउँछौ? मैले नै मौनता चिरेँ। खै म त कहिले हो कहिले, बरु हजुर नै आउनु न त यता। उसले भनी। कता रे तिम्रो घर? मैले उत्सुक हुँदै सोधेँ। या कतिचोटि भन्नु के पाल्पा हो भनेर, खालि बिर्सिनुहुन्छ त। उसले रिसाएको स्टिकर टाँसी। मैले सरी भनेर हाँसेको इमोजी पठाएँ। एउटा अफिस जस्तो होस् हाम्रो जिन्दगी, जहाँ सधैँ रिसाउने तिम्रो अनि फकाउने मेरो ड्युटी होस्, अनि तलबमा पाइयोस् असीमित थान खुसीहरू। सबिना मैले हरेकचोटि फेसबुक खोल्दा अनलाइनमै हुन्थे। म अनलाइन आउन साथ म्यासेज गरिहाल्थेँ अनि कुराहरू सुरु हुन्थे। म पनि अरू राम्रै राम्रै गफाडी केटीहरू अनलाइन हुँदा उसलाई खासै वास्ता गर्दैनथेँ, उनीहरूसँगै जिस्किएर बस्थेँ। सबिना भने मेरो जवाफ कुरिरहेकी हुन्थे। बिजी हुनुभएको हो र, कता हराउनु भयो हजुर? सबिनाको प्रश्नको मसँग सधैँ रेडिमेड जवाफ हुन्थ्यो। अँ हेर न, आज इन्टरनेट अलि स्लो छ क्या। म बहाना बनाउँथेँ। ए ठिक छ नि त, त्यसो भए पछि कुरा गरौँला नि त।
हजुर फुर्सद हुनुभए आफै म्यासेज गर्नुहोस् है, म कुरिरहेकी हुन्छु। उसको जवाफ यस्ता हुन्थे, हस् हजुर। म पनि उसलाई पन्छाउँथेँ। अरू केटीहरूसँग छिल्लिँदै च्याट गरिरहँदा म सबिनालाई अनलाइनमै देख्थेँ। सायद राति 12-1 बजेसम्म पनि ऊ मेरो जवाफ कुरेर अनिदो बस्थी र म सुतेपछि मात्र फेसबुक बन्द गरेर सुत्थे। बिहानी पख सबिनाले गुड मर्निङ लेखेर म्यासेज पठाए। म ओछ्यानबाटै खाट छेउको टेबलको मोबाइलमा देख्न सक्थेँ। मैले बेवास्ता गरेर मोबाइल तानिन। सिरकभित्र तातिरहेको हात बाहिर चिसोमा निकाल्ने जाँगर चलेन। मोबाइलको नोटिफिकेसन बजिरह्यो। सबिनाले केही फोटोहरू पनि पठाएको जस्तो लागेर मोबाइल तानेर हेरेँ। खुट्टामा लागेको घाउको फोटो थियो। ओहो, के भयो तिमीलाई? मैले अचम्म मानेर सोधेँ। लडेको नि, उसका सरल जवाफ आउँथे। अनि यति बिहानै के गर्न गयौ र यस्तो घाउ बनाउनलाई? मैले सोधेँ। घाँस काट्न गएकी थिएँ नि हजुर। हजुर जसरी चिया नआउन्जेल ओछ्यानमै सुतिरहन पाउँदिनँ नि त म। उसले थोरै बिझ्ने गरी भनी। घाउ डिटोलले सफा गरेर ड्रेसिङ गर है। मैले हल्का दयाको भावमा बोलेँ। गरिसकेँ अहिले त। ऊ मुसुक्क हाँसी। हुन त तिमी मसँग भएको भए म तिम्रो घाउलाई फुफू गरेरै बिसेक पारिदिन्थेँ। म जिस्किन थालेँ। त्यसो भए योभन्दा पनि ठुलो घाउ मेरो मनमा छ, हजुरले बिसेक पारिदिनु न त। उसले एक्कासी घुमाउरो कुरा गरे। मैले उसको सङ्केत बुझिसकेको थिएँ। के छ र तिम्रो मनमा? मैले नबुझे जसरी सोधेँ। छ नि, जे भए नि, उसले भने। त्यसो भए घाउ ड्रेसिङ गराउनेलाई नै देखाऊ त्यो मनको घाउ पनि। मैले नबुझे झैँ गरेर सोधेँ। देखाउँदिन। उसले चित्त नबुझ्ने खालको जवाफ दिए। अनि कसलाई देखाउँछौ त? मैले उसको मन चोर्न चाहेँ। हजुरलाई, फ्याट्ट जवाफ दिए। भन न त कस्तो घाउ हो? मैले नरम भएर सोधेँ। लाज लाग्छ। उसले लजाएको स्टिकर पठाए। भयो नभन त्यसो भए त, बाई। मैले रिसाएझैँ गरेँ। एकछिन एकछिन, उसले हतारिँदै भने। अँ भन। मैले झर्किएझैँ गरेर भने। मायाको घाउ हो के? उसले लजाएको इमोजी पठाए। मैले जिस्काएँ। हो के? हजुरले दिनुभएको मायाको घाउ अब हजुरले नै भेटेर फुफू गरेपछि निको हुन्छ, नत्र त जहिल्यै पोलेर छटपटी गराइरहन्छ मलाई। आज उसले हिम्मत गरेरै मनको कुरा भनेकी थिए। तर मेरो मनमा उसको निम्ति उसको चाहिँ यति चोखो भावना बिल्कुल थिएन। पापी मनले अर्कै सोचिदियो। मैले पनि उसलाई खुसी बनाउनकै लागि पनि बोलिदिएँ, त्यस्तो घाउ त बेलैमा जचाउनुपर्छ नानी। ल भोलि नै काठमाडौँ आऊ, म जाँचेर निको पारिदिन्छु तिमीलाई। भोलि नै त कसरी आउनु र, म अर्को हप्ता आउनु पर्नेछ। टियु गएर ट्रान्सक्रिप्ट पनि लिनु छ, त्यही बेलामा हजुरलाई भेट्छु हस्। मैले पनि हस् भने। ऊ मक्ख परी। हरेक दिन ऊ काठमाडौँ आउने दिन आउन यति दिन बाँकी छ भनेर खुसी हुँदै सुनाउँथे। हुँदा हुँदा ऊ मलाई च्याटमै घन्टा र मिनेटमा समेत काउन्टडाउन गरेर देखाउँथे। मलाई भेट्न ऊ अति नै उत्साहित थिए। मेरो मनमा भने उसलाई कता भेट्ने र कता लैजाने भन्ने सोच पलाउँथ्यो। मनमा उसको प्रेम र विश्वासको फाइदा कसरी उठाउने भन्ने मात्र लागिरह्यो। अक्सर सम्बन्धबाट अघाएपछि मान्छेहरू व्यस्त भएको बहाना पारी परिस्थितिलाई दोष दिने गर्छन्। बिहानको मोबाइलको घन्टी बज्यो। मोबाइलले सबिना कलिङ देखायो। फोन उठाएँ। मसिनो आवाज आयो। मैले पहिलोचोटि सबिनाको आवाज सुन्दै थिएँ। के गर्दै हुनुहुन्छ? उसले प्रश्न गरे। सुतिरहेको छु, हाई काट्दै जवाफ दिएँ। अल्छी, उसले व्यङ्ग्य प्रहार गरे। के को अल्छी हो र? निन्द्रा लागेपछि के गर्नु त? मैले बेवास्ता गरे झैँ जवाफ दिएँ। खुरुक्क बाहिर निस्किनु त, म हजुरकै घर अगाडि छु। ऊ खेतीतेती गरी। काठमाडौँ आइसक्यौ? मैले हल्का खुसी हुँदै अत्तालिएर सोधेँ। अनि त हिजो राति आइपुगेँ कि म त, आज भेट्ने ल। टियु आउनु न, हुन्न? उसले भेट्ने प्रस्ताव राखे। कता बसेकी छौ र? मैले उत्सुक हुँदै सोधेँ। म त अहिले हजुरकै घर अगाडि छु क्या। उसले फेरि खेतीतेती गरी। नजिस्किकन भन न। म अलि सिरियस भएँ। यता कलङ्कीमा दिदीकोमा छु, खाना खाएर बल्खु चोकमा भेट्ने है, उसले भने। मैले हस् भने। मन रोमाञ्चित भयो। नुहाई धुवाई सकेँ, खाना खाएँ, छानी छानी हेरेर टी-सर्ट प्यान्ट लगाएँ। म बल्खुतिर हानिएँ। सबिनाले म्यासेज गरेकी थिए, ऊ बल्खु चोकभन्दा अलि माथि परीक्षा नियन्त्रण कार्यालय अगाडि हुनेछ भनेर। मैले परैबाट हात हल्लाइरहेकी सबिनालाई देखेँ। काली काली पातली। उसले निलो रङको कुर्ता लगाएकी थिए। कुर्ताका बाउलाहरू नाडीसम्मै थिए। आँखामा गाजल लगाएकी। उसको श्रृङ्गार साधारण थियो। मलाई नजिक पुगेपछि उसले नमस्ते गरी। मैले पनि नमस्ते फर्काएँ। तिमीले त मलाई टाढैबाट हात हल्लायौ त, कसरी चिन्यौ हँ? मैले अचम्म मानेर सोधेँ। हजुरको प्रोफाइल पिक्चरमा पनि यही त टी-सर्ट छ, उसले हाँसेर भने। म जिल्ल परेँ। बिहानभरि त्यति धेरै टी-सर्ट छान्दा पनि उही पुरानै लगाइएछ भनेर थकथक लाग्यो। तिमीले नचिन्लाउ भनेर यही लगाएर आएको नि त, मैले कुरा टार्न खोजेँ। उस गफाडी, उसले ओठ लेब्र्याई। तिमीले धेरै बेर कुर्नु पर्यो है। मैले कुरा घुमाएँ। होइन, कुर्नु परेन। ट्रान्सक्रिप्ट लिँदै गर्दा हजुरलाई म्यासेज गरेँ, बाहिर निस्किँदा त आइसक्नु भएछ। ऊ मुस्कुराई। म जिल्ल परेर उसलाई हेरिरहेँ। ऊ थोरै लजाए जस्तो गरी। हामी दुवैजना एकछिन बाटोमै ठिङ्ग उभिरह्यौँ। दुवैजना मौन थियौँ। कतै जाउँ न ल, मैले मौनता तोडेँ। उसले पनि हुन्छ भनी। हामी खेतका गरा छेउको बाटो हुँदै त्रिवी वातावरण विभाग पुग्ने बाटोमा हिँड्यौँ। धेरै ठट्टा नगर्ने, तर मेरो सङ्गतले मात्र हल्का जिस्के जस्तो गर्ने सोझी सबिना देख्दा मेरो मनमा उसको भावनासँग खेलबाड गर्ने मन भएन, बरु माया पलायो। म बोल्दा बोल्दै थाहै नपाई उसलाई छुने, कपाल चलाउने गर्थेँ। तर पनि उसले प्रतिवाद गरिन, बरु मुसुक्क मुस्कुराउँथे। सायद मनभरि मेरा निम्ति माया बोकेर आएकी थिए। उसका आँखाहरूले पनि नजानिदो ढङ्गले यही बताउँथे, तर उसका ओठहरूले बताएनन्। सायद डराइ होला। एउटा खेतको गराबाट अर्कोमा उक्लिने बेला मैले उसलाई हात समातेर उकाल्न खोजेँ। उसलाई मैले मेरो हात दिएँ। उसले मलाई आँखा झिम्काउँदै भने, गाउँमा घाँस दाउरा गरेकी केटीले यति उक्लिन्छ हजुर? ए हो नि त है। म लाज मानेर हाँसेँ। तैपनि सबिनाले मेरो हात समातेर गरा उक्लिन्। मैले उसको हात छोडिनँ। उसले मेरा आँखामा हेरी। मैले पनि हात झन् च्याप्प समातेर उसका आँखामा हेरेँ। ऊ लाजले शिर निहुराएर उभिरही। उसका हातमा काटेका दागहरू थिए। दह्रो हत्केला छिया छिया परेका थिए। मैले उसको हात हेर्दै बिस्तारै छोडिदिएँ। अचम्म लाग्यो हजुर, गाउँले केटीको हात देखेर। हँसियाको घाउ र कोदालाको बिणको ठेलाको मेहेन्दी मन परेन र हजुरलाई? उसले व्यङ्ग्य कसी। त्यस्तो होइन, मैले पनि अप्ठ्यारो मानेर बोलेँ। हामीले त्यो दिनभर सँगै घुमेर बितायौँ। म बोलिरहँदा ऊ मेरो अनुहारमा हेरेर टोलाइरहन्थे। मैले झस्काएपछि लाज मानेर हाँस्थे।
मेरा मजाक सुनेर ऊ कहिले आँसु नै निकालेर हाँस्थे त कहिले उसको मजाक उडाउँदा मलाई नै पिट्न हात ताक्थे। हामी साँझमा बल्खुबाट छुट्टियौँ। ऊ कलङ्कीतिर गए, म रत्न पार्कतिर सोझिएँ। मलाई मन हल्का भयो। मलाई ऊप्रति साँचो माया पनि पलाएन र उसको सोझोपन देखेर ऊप्रति गलत नियत पनि पलाएन। तर एउटा साथी जस्तै गरी दिन बिताएर फर्किएँ। खुसी महलमा होइन, खुसी माहौलमा हुन्छ। त्यसैले महल होइन, माहौल विशेष राम्रो बनाऊ, जिन्दगी आफै सुमधुर बन्छ। अशिक्षित बाबुआमाकी शिक्षित छोरी सबिनाले गाउँ नजिकैको क्याम्पसबाट बीएड सकेकी थिए। ऊ गाउँकै स्कुलमा पनि पढाउँथे। रङरूप ठिकठाक भएकी ऊ अरू आनीबानीले त धेरै नै राम्री थिए। जाने बेलामा फोन गरेर फर्केकी थिए सबिना। भेट्न जानलाई म आफैले व्यस्त छु भनेर टारेको थिएँ। ऊ मनभरि मेरा निम्ति माया बोकेर आएकी थिए। खै के भएर डराइया लजाइ कुन्नी, मेरा सामुन्ने आइपुगेर पनि उसले मायाको पोको खोलिनन्, मनमै लुकाएर गए। सबिना पाल्पा फर्केपछि पनि हाम्रो बेला बेलामा फेसबुकमा च्याट भइरह्यो। म पहिले भन्दा निकै कम जिस्किन्थेँ। ऊ पनि पहिले भन्दा निकै कम नै मलाई चासो गर्थे। बिस्तारै बिस्तारै उसले मलाई च्याटमै बोलाउन छोडिसकेकी थिए। केही दिन त त्यति ख्याल पनि भएन, तर बेचैनी यसरी बढ्यो कि एक दिन आफैले च्याटमा हेल्लो लेखेर पठाएँ। ओ my God, आज पश्चिमबाट कसरी घाम झुल्केछ? उसले व्यङ्ग्य कसी। जुनले माया मारेपछि घामले नै सम्झिनु पर्यो नि त, मैले भने। ओफ, हजुरलाई कसले सक्ने र कुरा गरेर? उसले प्याच्च भनी मुटुमै लाग्ने गरी। साँच्ची तिमीले त मनको घाउ निको पार्नु थियो भन्थ्यौ नि त अस्ति नै काठमाडौँ आउनु अघि। काठमाडौँ आएर पनि केही नभनी गयो त। मैले पुरानो कुरा सम्झिएँ। ए अँ, त्यो घाउको कुरा छोडिदिनु भयो। केही घाउहरू त उपचार गरिदिनेले वास्ता नगरेपछि त आफै भरिएर निको हुने रहेछन्। भलै खाटो चाहिँ बस्दो रहेछ, त्यही खाटो पनि समय आएपछि हराएर जाँदा रहेछन्। उसले यसरी बताए कि अब मेरा लागि उसको मनमा प्रेम छँदै थिएन। मेरो मन बेसरी जल्यो। मलाई छटपटी बढ्न थाल्यो। आफूसँगै पछि लाग्दा तर्कन खोज्ने मान्छेलाई आफूबाट टाढा हुन लाग्दा त्यही मान्छेको पनि लोभ लाग्दो रहेछ। साँच्चै स्वार्थी हुँदो रहेछ मान्छेको मन। आज म चाँडै सुत्नु छ, पछि कुरा गरौँला है। आमाले भोलि बिहानै कमेरो लिन जानुपर्छ भन्नुभएको छ। उसले पहिलोचोटि च्याट गर्दा गर्दै बिदा मागिरहेकी थिए। के हो यो कमेरो भनेको? मैले उत्सुक हुँदै सोधेँ। घर पोतेर रङ्ग्याउने माटो हो के? उसले सरल जवाफ दिए। ए अँ बुझेँ। अनि कमेरो लिन जाने बेला हो र यो? दसैँमा पो कमेरोले घर पोत्छन् हाम्रो गाउँतिर त, मैले भने। विशेष बेलामा त यसरी वैशाखमै पनि कमेरोले घर पोत्छन् हाम्रोतिर त। उसले पुनः सरल तरिकाले जवाब फर्काए। कस्तो विशेष होला? अलि बुझ्ने गरी भन न। मेरो मनमा चिसो पसिरह्यो। बिहे घर चिटिक्क पार्नु परेन त? हो, मुसुक्क हाँसी। कसको बिहे? म आश्चर्यमा परेँ। घरकी जेठी छोरी म हुँ, अब कसको बिहे होला? आफै पत्ता लगाउनु। Bye, good night. उसलाई एकैछिनमा एक्टिभ 1 मिनेट अगो भनेर देखायो। तिमी बिहे गर्न लागेको? मैले अचम्म मानेर सोधेँ। तर मेरो मेसेज डेलिभर मात्र भयो, सिन भएन। म फेसबुक बन्द गरेर ओछ्यानमा पल्टिएँ। निन्द्रा धेरै पर भागिसकेको थियो, सबिना भन्दा पनि धेरै नै पर। मलाई मेरो प्रेम पनि कमेरो रङ जस्तै लाग्यो।
ऊ हार मानेर मबाट टाढा भई लुगामा लागेको केही कमेरो रङ टकटकाए जसरी ऊ अहिले मनबाट मेरा निम्ति रहेको प्रेम टकटकाइरहेकी थिए। मलाई मन शून्य भएझैँ लाग्यो। मेरा सबै केटी साथीहरूभन्दा सबिना मेरी आफ्नी हो भन्ने भावना पलाउन थाल्यो। त्यो रात मैले छटपटीमै कटाएँ। कति बेला निदाएँ थाहा भएन। एकैचोटि बिउजेर हेर्दा बिहानको 9 बजिसकेछ।